दिन चाहिँ एकदम बेलुकी पख चाहिँ मजाको भइरहेछ है। नमस्ते, हामी चाहिँ छौँ नेपालको केरखा भन्ने ठाउँमा है। अलिकति विशेष कामले हामी यहाँ केरखा आएका थियौँ नि त। म यहाँ बुहारी सृजना हामी चाहिँ यहाँ माथि दोकान जाँदैछौँ है। यहाँ के कस्तो छ, यहाँको ठाउँ जग्गा होइन, ठाउँ र जग्गा एउटै त हो। यहाँको अब के कस्तो छ त्यो हजुरहरूलाई देखाउने छु है त है। भाइहरू खेल्दै रहेछ, गोली खेल्दै रहेछ, लात्ते भकुन्डो, लात्ते भकुन्डो चिटिङ खेल्दैछ। अम्मो
कालो उयो कालुमान।
खै कालुमान भनेको को हो?
ए हयो।
आम्मा, यो मान्छेलाई त मैले चिन्छु नि। आम्मामा, कालुमान, कालुमान लु, कालुमानको खै, कालुमानको सर्ट हेरौँ। लु लु लु, भाइरल भयो ल लु किक, ए लु लु लु, ए हे मिस्टेक भएन हौ यार। यहाँ चाहिँ सानो भाइहरू खेल्दो रहेछ नि त। यहाँनिर त बुहारी झ्यार भन्ने पनि रहेछ नि यहाँनिर।
ब्लक हो यो।
अनि हो केटा, अन्त
केटा हो कि?
गोल लाएर आम्माम, अँ
टिका लगाइदिएको जस्तै। किपर जङ्गिसक्यो।
ए हो, कडा छ केटाहरू तर है। ल लु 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 लु, म लडी लडी खेलिदिँदैछु यो मान्छे अन्त कडा हो। ल त है, यहाँ नानीहरू मजाले रमाइलो गर्दो रहेछ। दिउँसो चाहिँ निकै गरम हो नि त, अघि दिउँसो चाहिँ निकै घाम लागेको थियो, अहिले चाहिँ
झन्डै अन्डा छिरेन।
एउटा ऱ्याप ऱ्याप हान्दा को हान्दछ ऱ्याप?
खेलेगा फ्री फायर, खेलेगा फुटबल।
आम्मा फ्री फायर, आम्मा दामी फ्री फायर खेल्छ तिमीहरू?
अङ्कल बिग फ्यान अरे।
आम्मा बिग फ्यान अरे तिमीहरूले, मेरो भिडियो त हेरेको छैन, कसरी बिग फ्यान अन्त? त्यही त है।
रोनाल्डो, रोनाल्डो
ल केटा हो बाई, खोइ बाई गरेको केटाहरू खोइ, कालुमान कालुमान बाई। ल यहाँ चाहिँ छौँ हामी, शुभेच्छाहरूको चाहिँ घर हो यो।
चाहिँ अर्कोपट्टिको घर हो।
ए ऊ यहाँ पल्लोपट्टिको। ए यो चाहिँ हाम्रो सिटोङ हाम्रो सञ्जीव दाजु अनि साथी भनौँ न, उसको बडाको छोरीको घर। ए अँ थाहा भयो त, हामी एकपल्ट त्यो बिहामा उयो भएको थियो नि त है त्यहाँनिर। यहाँ घर रहेछ। ल चारैतिर धानबारी देख्नु हुँदैछ तपाईँहरूले,
बुवा यता
अनि कस्तो राम्रो छ नि हाम्रो बाटो
एकपल्ट यताबाट हिँडेर गयो भने चाहिँ टक्कै केरखा बजार पुग्छ।
हिँड्नु मन लाग्छ नि।
पर सर्टकट
एकैछिनमा पुग्छ, कस्तो मजा आउँछ नि हिँड्दै हिँड्दै।
यताउति चाहिँ हेर्नु न, मौसम यति दामी, प्लस यहाँनिर धानबारी यति दामी देखिरहेछ। साँच्चै हो भन्नु चाहिँ घुम्नु आउनु हो भने चाहिँ है नेपालै है, तर गरम चाहिँ फेरि धानबारीको मौसम, ए धानबारीमा फोटो खिच्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यति बेला चाहिँ यहाँ आउनु पर्यो, किनभने अहिले त अब धान फुल्ने मौसम चाहिँ भएको छैन, अब भर्खर भर्खर उयो लाग्दै रहेछ, जग्गा जग्गा चाहिँ अलिअलि फुल्दै रहेछ, यहाँनिर देख्नुहुँदैछ। तर यति दामी भइरहेछ है। त्यही त पर चाहिँ हेर्नु त धानको पराल सुकेर राखिरहेछ, सुकाएर सबैतिरै यहाँ कहाँसम्म देख्नुहुन्छ सबै धानको खेती खेती। खै मलाई पनि दिएको हो, म नखानु? म नखानु कि खानु कि नखानु? यहाँ पर चाहिँ यो सेतो च्यादर देख्नुहुँदैछ नि, त्यहाँ चाहिँ आज हाम्रो सोल्टीले चाहिँ नयाँ दोकान खोल्नु भएको रहेछ नि त।
मासुको दोकान, हामी त्यही दोकानमा जाँदैछौँ है त। एकदम सोल्टीलाई पनि धेरै धेरै शुभकामना।
यहाँ चाहिँ दाइ एकदम न्यू ओपनिङको अफर लागिरहेछ भनिदिनु, न्यू ओपनिङको अफर लागिरहेछ भनिदिनु। यो चाहिँ भ्लगमा आउनु पर्छ नि।
उता टाढो पऱ्यो फेरि हाम्रोबाट।
यता कसैले यता नेपालमा मात्रै हेर्नुहुन्छ होला नि त भ्लग। अनि यहाँ चाहिँ न्यू
आमा, हाम्रो सोल्टीको दोकानमा ड्यामेर छ नानु यहाँ त।
गर्ने हो क्या, यहाँ छिटछिट गर्ने नै छ।
काकी यहाँ तिनजनाको दिदी सोको छ, खाल दिदी, बिन्दा माइजू अनि कल्पना के को अरे।
ल यी को को जानुहुँदैछ कुनी यहाँ माथि हामीलाई छोडेर। हामी चाहिँ अब फर्केको सोल्टीको दोकानमा पनि, सोल्टीको दोकान पनि दर्शन गरियो है। फेरि पनि उहाँलाई नयाँ दोकान अनि नयाँ बिजनेसको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँ चाहिँ एउटा के लाग्यो भने टक्कै अब मैले सपोज बिजनेस गर्दैछु होइन भनेपछि जति पनि आफन्त छ होइन सबै मिलेर अब 100 रुपियाँ 200 रुपियाँ होइन 1 किलो आधा किलो सबैले किनिदिँदो रहेछ नि त सुरुवातमा होइन। त्यो चाहिँ एउटा राम्रो लाग्यो, किनभने जब कसैले आफ्नो थालनी कुनै पनि बिजनेस गर्छ भने सहयोग आफन्तकैबाट गरेको राम्रो होइन, त्यसरी त्यस्तो त्यो बसाएको राम्रो, एकदमै त्यो चाहिँ राम्रो लाग्यो। यहाँ पनि हामी पनि त्यही मासु किन्नु गएको थियौँ है। त्यहाँ अरू जति पनि आफन्तहरू पनि थिए, थुप्रै थिए त्यहाँनिर, त्यो चाहिँ राम्रो लाग्यो है त। टिटिट भुम भुम टक्कै हेर्नु, दुइटा हेलमेट चाहिँ प्रवेशद्वारको त्यो उसमा टक्कै राखिरहेको छ।